साथीहरू, welcome back to my Jeep Family YouTube channel। हजुरहरूलाई हार्दिक स्वागत छ यस जीप फ्यामिली युट्युब च्यानलमा। साथीहरू, आज हामी के सिक्न गइरहेको छौँ तपाईहरू गेस गर्नुहोस् त। आज हामी एउटा प्योर HTML, CSS र जाभास्क्रिप्टको मद्दतले एउटा प्रोजेक्ट गर्न गइरहेका छौँ र म यहाँनिर स्टेप बाई स्टेप सिम्पल हैन, बिस्तारै, बरु भिडियो लामो भए पनि बिस्तारै तपाईहरुलाई बुझाउँदै जानेछु र तपाईहरु पनि मसँगै गर्दै जानुहोला ताकि तपाईले जान्नुहुन्छ। हेरिराख्यो भने त सकिँदैन अलि है, गर्दै गऱ्यो भने चाहिँ अलि सकिन्छ। साथीहरू, भिडियो सुरु हुनु अगाडि यदि यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गर्नुहोला, लाइक गर्नुहोला। यस्तै यस्तै भिडियोहरू तपाईहरुमाझ ल्याइ नै रहन्छु। र अब अन्त्यमा हाम्रो प्रोजेक्ट चाहिँ कस्तो देखिन्छ भनेर तपाईहरुलाई अहिले जिज्ञासा भए यस्तो देखिन्छ। हामी स्टप वाच बनाउन गइरहेको छौँ, यो बिगिनर्सहरूको लागि हो। र यो स्टार्ट गरेपछि यहाँबाट स्टार्ट हुन्छ। यहाँनिर अब यो 100 पुगिसकेपछि यो चाहिँ अहिले मैले स्लो गरिदिएको छु हैन, नत्र यो अलिकति फास्ट हुन्थ्यो, 10 गरेर गर्नुपर्थ्यो त्यो। यो चाहिँ अहिले तपाईहरुलाई देख्न सक्नुहुन्छ भनेर मैले यसलाई स्लो गराइदिएको छु। र अब यसलाई स्टप गऱ्यो भने स्टप हुन्छ र रिसेट गऱ्यो भने फेरि जान्छ। यस्तो बनाउने हामी एउटा प्रोजेक्ट यही बनाउँछौँ। र अब हामी अब एउटा यसको लागि हामीलाई एउटा छुट्टै फोल्डर चाहिन्छ। त्यसको लागि हामी आफ्नो कुन ड्राइभमा बनाउनु चाहनुहुन्छ त्यो ड्राइभमा जानुहोला। र म चाहिँ एफ ड्राइभमा गएर एउटा स्टप वाच STOPE हैन, STOP stop WATCH भनेर एउटा फोल्डर बनाउँछु। र यो फोल्डर चाहिँ म यो VS code एडिटरमा गएर यसलाई म खोल्छु, ओपन फोल्डर गर्छु र म एकैचोटि लोकल डिस्क एफमा आउँछु र स्टप वाचलाई सेलेक्ट गरेर सेलेक्ट फोल्डर गर्छु। त्यसपछि यहाँनिर यसले ओपन गरेर मलाई दिन्छ। अब यहाँ ओपन भइसकेपछि साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ स्टप वाच भनेको छ र यहाँनिर खाली छ यो बक्समा। अब यो भने चाहिँ फाइल बनाउने हो। अब जस्तै हामीलाई index.html चाहिएको छ हैन, index.html चाहिएको छ। अर्को हामीलाई style.css चाहिएको छ है, अर्को हामीलाई style style.css चाहिएको छ, CSS, र अर्को हामीलाई script.js चाहिएको छ, SCRIPT script.js चाहिएको छ। अब सबभन्दा पहिला हामी के मा गर्छौँ भन्दा HTML मा केही लेख्छौँ, त्यसपछि CSS मा जान्छौँ र लास्टमा जाभास्क्रिप्ट गर्छौँ। र हामी यहाँनिर सबभन्दा पहिला बोइलर प्लेट त एड गर्नु पर्यो साथीहरू हैन। अब यो गरिसकेपछि यो डकुमेन्टमा हामी यसलाई हटाइदिएर हामी स्टप वाच बनाउनु लाग्यो, त्यही भएर STOP stop WATCH watch लेख्छु। र यहाँनिर चाहिँ म साथीहरू अलिकति स्पेस दिन्छु। त्यसपछि तपाईहरूलाई यहाँनिर एउटा अब यहाँनिर हेर्न सक्नुहुन्छ है त तपाईँले, यो सबै चाहिँ मैले एउटै सेक्सनमा राखेको छु। जस्तै यो हेडिङ भयो र यो H2 भयो, यो प्याराग्राफमा राखेको छु र यो एउटा डिभमा राखिदिएको छु। अब यसलाई H2 मा राखिदिनु पर्यो। अब यसलाई म यो कपी गर्छु र यो सबै मैले अघि भनिसकेँ सेक्सनमा राखेको छु एउटै सेक्सनमा भनेर, त्यही भएर म सेक्सनमा राखेँ। र यहाँनिर H1 यसको थियो छ होइन, कन्ट्रोल भी गर्छु, मैले कपी गरिनँ, कपी गरेको छु, H1 भइहाल्यो। अब त्यसपछि प्याराग्राफको लागि म यो भेनिला जाभास्क्रिप्ट भन्ने यो कन्ट्रोल सी गर्छु र यता आउँछु र H2 भनेर लेख्छु, H2 मा यो पेस्ट गरिदिन्छु र मलाई यो स्पेस चाहिँदैन अहिलेको लागि, मलाई अर्डरमा राख्न मन लाग्छ है, त्यही भएर। अब प्याराग्राफमा चाहिँ म साथीहरू स्पान ट्याग एउटा प्रयोग गर्छु, एउटा होइन म दुईवटा प्रयोग गर्छु, 0 0 लेख्छु है र यहाँ अलिकति स्पेस दिन्छु र यस्तो गर्छु र फेरि SPAN स्पानै लेख्छु म, स्पान लेखेर फेरि 0 0 लेख्छु। यो चाहिँ किन गरेको भन्दाखेरि साथीहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो 0 0 यो दुईटालाई मैले एउटा स्पानमा राखेँ, त्यसपछि यहाँ बिचमा स्पेस अलिकति, त्यसपछि यो, त्यसपछि फेरि स्पेस र फेरि स्प्यानभित्र यो दुईटालाई मैले राखेको छु। यो किन गरेको भनेर अलि पछि तपाईँले थाहा पाइहाल्नुहुन्छ।
किनभने यो जाभा स्क्रिप्टमा राख्न काम लाग्छ, किनभने हामी त्यसलाई चेन्ज गर्नु छ नि त। अब हामी बटमको लागि चाहिँ अब डिप लिन्छौँ। डिपमा हामी बटम लिन्छौँ। बटममा हामी यो तिनवटा बटम राखेको छ र एउटा सबभन्दा तलको बटम भनेको हाम्रो रिसेट हुनेछ है, RESET reset हुनेछ। र यसको आइडी म इन दिन चाहन्छु साथीहरू, तपाईहरुलाई जे मन लाग्छ त्यही दिन सक्नुहुन्छ यो आइडी चाहिँ है। यसलाई मैले इन दिन्छु। त्यसपछि साथीहरू यो दोस्रो भनेको स्टप हो। यसको म अगाडिको चाहिँ यस क्यापिटल लेख्छु है, अलि भएर सजिलो पनि हुन्छ। यो क्यापिटल स्मल मिलाएर लेख्नुपर्छ है साथीहरू, अलि भएर क्यामल केसहरू हुन्छ यताउति अलिकति एरर आउन सक्छ तपाईँले यो क्यापिटल स्मल मिलाउनु भएन भने। अब यो त सेभ नै स्टार्ट हुने भयो, START start नै हुने भयो। र आइडी दिन बिर्सेछु मैले, आइडी यसलाई म दिन्छु, यसलाई आइडी सरी यसलाई आइडी म के दिन्छु भन्दाखेरि साथीहरू यसलाई म स्टार्टै दिन्छु, START। मैले स्मल लेखेको छु आइडी चाहिँ, हेर्नु होला ध्यान दिएर है, सबै एक एकवटा स्मल लेटर यताउति सबै स्टप। अब यहाँनिर मैले यो दिइसकेको छु र यो डिपको नाम पनि म दिन चाहन्छु, डियर होइन नि त सर, डिप पनि होइन, आइडी दिन चाहन्छु भन्न खोजेको। बटम राख्छु म बियु के भयो BOTTOM bottom राख्छु। र यति लेखिसकेपछि म यसलाई यो एउटा फर्स्टको लागि आइडी फेरि यसलाई पनि दिन चाहन्छु, यसलाई चाहिँ म सेकेन्ड दिन्छु, COND। किन भन्न हुन्छ भने किनभने यो सेकेन्डमै हामी बनाउँछौँ र यसलाई चाहिँ हामी मिली सेकेन्ड बनाउँछौँ। आइडी हामी के दिन्छौँ, MILI SECOND milli second भनेर दिन्छौँ। र यसको लागि हामी यो स्टपको लागि हामी एउटा छुट्टै स्पान दिन्छौँ, किनभने स्टपको तपाईँले याद गर्नुभयो कि भएन, स्टपको कलर डिफ्रेन्ट छ। कन्ट्रोल एक्स गर्छु र यहाँ ल्याएर यसलाई पेस्ट गरिदिन्छु। त्यसपछि लगभग हाम्रो यसलाई पनि एउटा आइडी दिन्छु। यसलाई आइडी चाहिँ म के दिन्छु भन्दाखेरि साथीहरू यसलाई म यो हाम्रो होल चाहिँ स्टप वाचमा रहेको छ, त्यही भएर स्टप WATCH stop वाचमा नाम दिएँ मैले यसलाई। र अब लिङ्क हामीले सबभन्दा मेन इम्पोर्टेन्ट लिङ्क पनि हो, लिङ्क गर्नुपर्छ। र यसमा म सबभन्दा पहिला त CSS हुन्छ टाइटलभन्दा तल, र सबभन्दा लास्टमा चाहिँ म स्क्रिप्ट राख्न चाहेँ। स्क्रिप्टमा म साथीहरू .js हुन्छ र सेभ गर्छु। अब यति गरिसकेपछि साथीहरू अब हामी CSS को पाटोमा जान्छौँ र CSS मा म यसलाई स्प्लिट राइट गर्छु र म दुइटै सँगसँगै हेर्छु के कतापट्टि राख्ने भनेर। सबभन्दा सुरु त पहिला साथीहरू म बडीभित्र काम गर्न चाहन्छु, किनभने सरी यतापट्टि आएर लेखेछ, बडीभित्र लेखेर राख्न चाहन्छु किनभने डिफल्ट हुन्छ ब्राउजरको सेटिङहरू, त्यही भएर ओपन विथ लाइभ सर्भर गर्दै गर्छु यतापट्टि र यतापट्टि म बडी लेख्छु। ए खोलिसकेछ है। जस्तै यो अलिकति स्पेस आइरहेको छ नि, यो स्पेस मलाई टोटल्ली हटाउनु छ, त्यही भएर म यो बडीभित्र म त्यो डिफल्टलाई म हटाउन चाहन्छु र यहाँनिर म प्याडिङ म 0 दिन चाहन्छु, त्यही भएर मार्जिन पनि 0 दिन चाहन्छु। र त्यसपछि बक्स साइजिङ भन्छ एउटा प्रपर्टी छ CSS को, बक्स साइजिङ बोर्डर बक्स भन्छ र यसलाई म सेभ गर्छु र गएर हेर्छु, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर स्पेस गइसकेको छ। अब त्यसपछि साथीहरू म यो एउटा रुट लिन चाहन्छु। यो रुटमा चाहिँ म कलर प्रोपर्टिजहरू एड गर्न चाहन्छु। यसमा चाहिँ म प्राइमेरी भन्ने नामको PRIMARY primary भन्ने नामको एउटा कलर लिन चाहन्छु। यो कलरमा चाहिँ म साथीहरू कति रहेको छ भन्दाखेरि 24 64 है, 24 24 65 र 53 रहेको छ। र यो कलर हामी प्राइमेरीमा प्रयोग गर्छौँ। र यसपछि सेकेन्डरी भन्नेमा म SECONDARY secondary भन्नेमा म के कलर एड गर्न चाहन्छु भन्दाखेरि म व्हाइट कलर राख्न चाहन्छु। सेकेन्डरीमा चाहिँ तपाईहरुलाई मन लागेको कलर तपाईले चुज गर्न सक्नुहुन्छ अथवा मेरो जस्तै बनाउन चाहनुहुन्छ भने मेरो जस्तै कोड लेख्नुहोला, तर बुझेर सार्नुहोला है साथीहरू। र बक्स साइजिङ भइसक्यो। अब मैले कलरको प्रपर्टिज लेख्थेँ, त्यही भएर म डिफल्ट सबै कलरहरू चाहिँ मतलब टेक्स्टहरूको कलर चाहिँ म व्हाइट दिन चाहन्छु। व्हाइट दिनको लागि म भार लेख्छु। त्यसपछि मैले यहाँ अघि नै रुटमा मैले प्रोभाइड गरिसकेको छु, त्यही भएर म यहाँनिर सेकेन्डरी कलर भनेर दिन्छु। यसलाई सेकेन्डरी भनेपछि व्हाइट हुन्छ। र अब मलाई ब्याकग्राउन्ड कलर चाहिँ कस्तो चाहिएको छ भन्दाखेरि ब्याकग्राउन्ड एट्याचमेन्ट होइन, मलाई साथीहरू ब्याकग्राउन्ड कलर चाहिएको छ। ब्याकग्राउन्ड कलर चाहिँ म फेरि पनि भार लेख्छु र त्यसपछि म यसलाई प्यारेन्थेसिसभित्र म प्राइमेरी लेखिदिन्छु साथीहरू। प्राइमेरी लेखेपछि मलाई के हुन्छ भने यो प्राइमेरीमा भएको कलर चाहिँ मलाई मेरो ब्याकग्राउन्डमा मैले पाउँछु। र यसपछि साथीहरू यो कहाँबाट यो भएन है, यहाँ प्राइमेरी मात्र लेख्दा हुन्छ नि त साथीहरू। त्यसपछि म साथीहरू यहाँनिर आएर अब फन्ट फ्यामिली भनेको स्यान्सर मनपर्छ मलाई है, तपाईलाई के मनपर्छ तपाईले गुगल फन्ट्सबाट पनि एड गर्न सक्नुहुन्छ। अब हामी कुरा गरौँ, यति मात्र गरौँ यो डिफल्टमा चाहिँ, डिफल्ट रुटमा। अब हामी जाउँ अलिकति डिजाइनको लागि यसलाई सेभ गरौँ र त्यसपछि यतापट्टि यो पनि सेभ गरौँ र लाइभ सर्भरमा हेरौँ। तपाईँले यति देखिसक्नु भइसकेको छ। यहाँनिर निलो छ, मेरो एउटा अलिकति यस्तै बनाउनु छ भने यो कलर हाल्नु छ भने म के गर्छु भन्दाखेरि यहाँनिर कलरको नाम फेर्छु 26, यहाँनिर 4 होइन कि यहाँनिर 6 यदि राख्थेँ भने मैले 26 26 होइन 2646 है, 26465 53 राख्थेँ भने मैले, र योभन्दा उतापट्टिको मैले 6 भन्दा यतापट्टिको काटिदिएँ भने त्यो कलर आउँछ होला सायद 53। र म सेभ गरिदिन्छु र गएर हेर्छु, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ सेम कलर रहेको छ। अब हामी यो त भयो कलरको, र अब हामी अलिकति डिजाइन पनि गर्न जाउँ। र सबभन्दा सुरुमा त आउँछ यहाँनिर यो स्प्यान ट्यागभित्रको यो स्टफ, र यसलाई पनि एउटा आइडी त दिनु परिहाल्यो। यसलाई आइडी म के दिन्छु भन्दा स्टफ त हामीले आइडी दिइसकेका छौँ र त्यसैले म यसलाई हेड स्टफ भनेर दिन्छु। किन हेड स्टफ दिन्छु भन्दाखेरि यो हेडिङ रहेको छ, त्यही भएर हेड तपाईँले जे पनि दिन सक्नु त हुन्छ, तर अलि सुहाउँदो मिल्दोजुल्दो राख्नु होला, पछि तपाईँलाई हेर्दा पनि आफूलाई सजिलो हुन्छ, त्यही भएर मिल्ने एउटा दिनुहोला। हेड स्टफ दिएँ मैले यहाँ चाहिँ अहिलेको लागि। र यसको कलर चेन्ज गर्नु परेको छ साथीहरू मलाई, किनभने कलर भनौँ भने टेक्स्टहरूको कलर चेन्ज हुन्छ र ब्याकग्राउन्ड गरेर पनि ब्याकग्राउन्डको हुन्छ। त्यसपछि साथीहरू म यसको कलर चाहिँ म एफएफ है, यसको कलर चाहिँ म FF B BE0 B दिन चाहन्छु र यसलाई म ह्यासट्यागभित्र लेख्न चाहन्छु। अलिकति यसलाई म ह्यासट्याग साथीहरू यसलाई म ह्यासट्यागभित्र लेख्न चाहन्छु, किनभने ह्यासट्यागभित्र लेखेन भने यो त देखाउँदैन होइन, कलर देखाउँदैन। र म यसलाई सेभ गरेँ र सेभ गरेर मैले यतापट्टि हेर्न गएँ भने तपाईँले स्टफको कलर चेन्ज भएको देख्न सक्नुहुन्छ। र अब हामी हेडिङको त भयो, अब हामी पुरै यो एच वानको डिजाइन गरौँ। यो एच वानलाई डिजाइन गर्नको लागि साथीहरू हामीले के गर्नुपर्छ भन्दाखेरि एच वानलाई चुज गर्नुपर्छ। एच वानलाई चुज गरिसकेपछि यसलाई फन्ट साइज पसन्द सुरु त फन्ट साइज बढाउँ। यसको फन्ट साइज कति बढाउने, यसको फन्ट साइज हामी सायद 50 पिक्सल, 50 पिक्सल दियो भने पुग्छ होला र 50 पिक्सल दियो भने यत्रो हुन्छ। ठिक छ। के भनेको छ स्टप वाच, यहाँनिर स्टप वाच मात्र लेखेको छु मैले। यहाँनिर चाहिँ स्टप वाच स्टप वाच भएछ दुईचोटि र यसलाई हटाउनुको लागि यहाँनिर स्टप वाच स्टप वाच यसलाई वाचलाई पनि हटाउँ र यो स्टपलाई पनि हटाउँ र यसलाई सेभ गरेर यतापट्टि हेर्न गएँ भने मैले यहाँनिर स्टप वाच मात्र देख्न सक्छु। र यो भेनिला जाभा स्क्रिप्ट प्रोजेक्ट भनेको छ, यसको पनि म अलिकति फन्ट साइज बढाउन चाहन्छु। एच टूमा म साथीहरू एच टूलाई मैले चुज गरिसकेँ र एच टूलाई चुज गरिसकेपछि फन्ट साइज भन्नेमा मैले कति दिन चाहन्छु भन्दा फन्ट साइजमा म 30 पिक्सल दिन चाहन्छु। तपाईँलाई आफूलाई मन लागेको तपाईँले पिक्सल दिन सक्नुहुन्छ। अहिलेको लागि मैले यति मात्र दिएँ। र अब यसको चाहिँ यो चाहिँ मेन हो खासमा होइन, अरू त सबै टेक्स्ट त हो नि, यो त मेन हो, यो र यिनीहरू भनेको त। अब यसको लागि चाहिँ म सबभन्दा धेरै साइज दिन चाहन्छु र अब त्यसको पालैपिलो काम गर्दै जाउँ, हामीलाई पनि सजिलो हुन्छ। त्यही भएर अब प्याराग्राफलाई म चुज गर्छु। प्याराग्राफलाई चुज गर्न पी गर्ने र त्यसपछि यसको म टेक्स्ट लाइन भन्दा पनि म फन्ट साइजमा म 70 पिक्सलै हालिदिन्छु। म ठुलो बनाउन चाहन्छु यसलाई यत्रै यतापट्टिको जत्रो र यो ठुलो भइसकेको छ। र अब यसपछिको पालो आउँछ के को भन्दा बटन्सको आउँछ, बटनहरूको आउँछ। बटनमा म के गर्न चाहन्छु भन्दा आइडी हामीले बटन दिएको छ BUTTON है, यसलाई हामीले चुज गऱ्यौँ भने यसलाई अहिले यत्तिकै एडिट सरी एज it is भनेको कि अब हामी यहाँनिर बटनलाई चुज गरौँ। बटनलाई चुज गरेपछि यसलाई हामी प्याडिङ दिउँ। यो प्याडिङ चाहिँ सरी यो अलिकति मिस्टेक PADDING प्याडिङमा म 10 पिक्सल दिन चाहन्छु र 20 पिक्सल दिन चाहन्छु। यो भनेको म तपाईँलाई देखाइहाल्छु। म यहाँनिर यो चाहिँ भनेको यहाँबाट 10 पिक्सल आयो र यताबाट 20 पिक्सल यतापट्टि आयो। र त्यसपछि मैले यहाँनिर गर्दै तपाईँलाई देखाइराखेको छु। भिडियो अलिकति लामो हुनसक्छ तर तपाईँले क्लियरली देख्न सक्नुहुन्छ। र म मार्जिन लेफ्ट गर्छु, किन गर्छु भनेर पनि म तपाईँलाई देखाउँछु। मार्जिन लेफ्ट गर्छु। मार्जिन लेफ्टमा म के राख्न चाहन्छु भन्दाखेरि 20 पिक्सल भए पुग्छ मलाई। र म यतापट्टि गएर म तपाईँलाई देखाउन चाहेँ र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो ग्याप आइसकेको छ यहाँनिर मार्जिन लेफ्ट गरेर। यदि मैले मार्जिन लेफ्ट नगरेको भए मलाई त्यहाँनिर ग्याप आउने थिएन र त्यहाँनिर ग्याप आएपछि अलिकति राम्रो देखियो, किनभने टाँसियाभन्दा अलिकति नटाँसिया अलिकति राम्रो देखिन्छ। अब त्यसपछि साथीहरू मैले अब मार्जिन पनि दिएँ, मार्जिन लेफ्ट पनि दिएँ भनेपछि अब मलाई बोर्डर रेडियस चाहिएको छ एउटा। बोर्डर रेडियसको लागि BOR लेखौँ र आर मात्र लेख्यो भने बोर्डर रेडियस दिन्छ। बोर्डर रेडियस मलाई चाहिँदैन, यो नि नोन भन्छु म। नोन भनेपछि सेभ गरेर यतापट्टि गएँ भने यहाँ बोर्डर रेडियस पनि मलाई दिँदैन। अब त्यसपछि साथीहरू मलाई यो आउटलाइन, एउटा आउटलाइन भन्ने प्रपर्टी नि छ, आउटलाइन भन्ने पनि म राख्दिनँ। आउटलाइन भन्ने OUT outline भन्ने पनि म नन गरिदिन्छु। यति गरिसकेपछि म अर्को के गर्छु भन्दाखेरि एउटा अब कलर पनि हाल्नु पर्यो नि होइन साथीहरू। कलर चाहिँ म ब्ल्याक दिन चाहन्छु, किनभने म व्हाइट चाहिँ ब्याकग्राउन्डमा दिन चाहन्छु। र अहिले पछि यो हवर गर्दाखेरि म कलर चाहिँ व्हाइट दिन्छु र ब्याकग्राउन्ड चाहिँ ब्ल्याक दिन्छु कि, त्यही भएर यहाँ कलर मैले यहाँ चुज गरेको। त्यसपछि म यहाँनिर चाहिँ म व्हाइट दिइदिन्छु है। मैले FFF लेखेर भए पनि हुन्थ्यो तर मैले व्हाइटै लेखिदिएँ अहिलेको लागि। ल त्यति धेरै फरक पर्दैन। त्यसपछि अब म यो बटनलाई हवर गर्न चाहन्छु। यो बटनलाई हवर गर्दाखेरि के हुन्छ त, यो चाहिँ भिएर हवर गर्दाखेरि म सबभन्दा सुरु त ट्रान्जेक्सन होइन अल गर्छु। ट्रान्जेक्सन अलमा हुनु पर्यो। त्यसपछि अलमा 0.2 सेकेन्डसम्म, 0.2 सेकेन्ड पछि मलाई चाहियो लिनियर चाहियो, यसलाई NEAR linear चाहियो। त्यसपछि म साथीहरू यो हवरमा म के गर्छु भन्दाखेरि साइज एउटा लिन्छु। साइज चाहिँ म 30 पिक्सल लिन्छु है साथीहरू। तपाईँहरूलाई आफूलाई मन लागेको साइज लिन सक्नुहुन्छ। मैले चाहिँ 30 पिक्सल लिएँ। यहाँनिर अहिले केही पनि हवर सवर भइरहेको छैन, किन भन्दाखेरि ब्याकग्राउन्ड कलर यो पनि भयो है।
यहाँनिर के आइराखेको छ, आउटलाइन भइसकेको छ, बोर्डर पनि बोर्डर रेडियस भयो, यहाँ बोर्डर गएको छैन, बोर्डर रेडियस त हाल्यौँ तर हामीले बोर्डर हाल्न बिर्सेछौँ, किन मलाई त्यहाँनिर के नमिल्या के नमिल्या भइराखेको थियो। अब जस्तै यो अलिकति राम्रो भइसकेको छ। मैले अघि हवर गर्दाखेरि त्यो ब्याक वरिपरि ब्ल्याक आएको थियो हैन, अहिले नन गरेपछि आएन। अब यस्तो साइज भयो साथीहरू यो हवरमा। अब मलाई यसलाई एक्चुअलीमा देख्नको लागि त यहाँ कलर लेख्न पर्यो। अब हामीले ठ्याक्क उतापट्टिको माथिपट्टिको भन्दा उल्टो गरिदिने हो। यहाँनिर कलर ब्ल्याक दिएको छ भने म यहाँनिर ब्ल्याकको साटो व्हाइट दिइदिन्छु, यहाँ व्हाइट दिइदिन्छु। अनि ब्याकग्राउन्ड कलरमा चाहिँ हामीले के दिएको छ भन्दाखेरि ब्याकग्राउन्ड कलरमा व्हाइट दिएको छ, यहाँ चाहिँ म साथीहरू ब्ल्याक दिइदिन्छु। अनि हाम्रो मजाले एउटा हवर हुन्छ, यो देख्न सक्नुहुन्छ, इजी इन र ब्युटिफुल्ली बनिसकेको छ यो हाम्रो बटन। अब यसमा म धेरै धेरै पनि चलाउँदिनँ साथीहरू, तपाईँहरूलाई बोर पनि गर्दिनँ र अब सिधै कामको मात्र अलिकति फोकस भएर गर्न चाहन्छु। र बटनमा म के अर्को यो बटनमा, यो बटन भने चाहिँ यो है साथीहरू, यो अघि मैले यसमा चुज गरेँ र यदि यो आइडी या आइडी भनेको यो ह्यासट्याग, अब म त्यसलाई चुज गरेर गर्दैछु। अब म यसलाई डिस्प्ले फ्लेक्स गर्छु। सन्दा सुरुमा साथीहरू म यसलाई यत्तिकै छोडिदिन्छु होइन। यदि मलाई यो सबै गर्दाखेरि एलाइन सेन्टर, अब यो त सबैलाई सेन्टरमा ल्याउनु पर्यो होइन, यो सबैलाई यदि म यो सेक्सनलाई बोकेर सेन्टरमा ल्याउनु कोसिस गर्छु भएन भने यसलाई चलाउँछु है। एकचोटि म यसलाई सेक्सनलाई नै ल्याउनको लागि ह्यासट्याग हामीले के दिएको छ, स्टप एसटिओपी स्टप वाच दिएको छ, सेक्सनको नाम WATCH watch दिएको छ। वाचमा हामीले यहाँनिर देख्न सक्नुहुन्छ स्टप वाच भनेको छ। र यसमा हामी के गर्छौँ भन्दाखेरि साथीहरू पोजिसन एब्सोल्युट राखिदिन्छौँ र पोजिसन एब्सोल्युट राखेपछि टपबाट मलाई 50% तल झर्नु छ, त्यही भएर म 50% गर्छु र यो भनेको यहाँबाट 50% तल झर्नु हो। अब यहाँबाट मलाई यतापट्टि 50% जानु छ उतापट्टि भनेपछि म के गर्छु भन्दाखेरि लेफ्ट गर्छु। लेफ्टमा म 50% हालिदिन्छु साथीहरू। 50% हालेपछि म लेफ्टतिर उतापट्टि म यतापट्टि जान्छु। र अब यसलाई सेन्टरमा ल्याउन एउटा उपाय छ, यसलाई सेन्टरमा ल्याउन ट्रान्सफर्म गर्ने हो। ट्रान्सफर्म के गर्ने भन्दा ट्रान्सफर्म ट्रान्सलेट गर्ने हो। ट्रान्सफर्म र ट्रान्सलेट गरिसकेपछि यो एक्स एक्सिस र why axis भन्ने हुन्छ। एक्स एक्सिस र वाइ एक्सिसमा म यहाँनिर -50 र -50% गरिदिन्छु। यति गरिसकेपछि यो सेन्टर आउनुपर्छ र आइसकेको छ। अब हामीलाई यो कुनै काम छैन, यति भइसकेको छ यो हाम्रो। र यति भइसकेपछि अब हामीलाई के गर्नु छ, यो अलिकति सेन्टरमा नआएको जस्तो छ, कस्तो मिसम्याच भएको जस्तो देखिरहेको छ। त्यही भएर म यसलाई र यसलाई पनि चलाउन चाहेँ। यसलाई चलाउनको लागि साथीहरू म के गर्छु भन्दाखेरि हामीले यसलाई के दिएको छ, यो प्याराग्राफलाई लिउँ र यसलाई एलाइन आइटम सेन्टर गरिदिउँ है। यति गरिदियो भने एलाइन आइटम होइन, टेक्स्ट एलाइन हुन्छ। यसमा चाहिँ टेक्स्ट एलाइनमा चाहिँ म के दिन्छु भन्दाखेरि सेन्टर दिएर म एकचोटि हेर्न गएँ भने यो ठ्याक्क सेन्टरमा आइसकेको छ। र यसलाई हाम्रो डिप त सेन्टरमा हो, तर यहाँभित्र यो सेक्सनभित्रको त सेन्टरमा आएको छैन। अब यसलाई पनि सेन्टरमा ल्याउनको लागि मैले के गर्न सक्छु भन्दाखेरि यसको H1 छ होइन, H1लाई म टेक्स्ट एलाइन सेन्टरै गरिदिन्छु। टेक्स्ट एलाइन सेन्टर राखेँ भने मैले के हुन्छ हेरौँ है त, टेक्स्ट अथवा एलाइन आइटम सेन्टर हुनसक्छ। टेक्स्ट भनेपछि यो पनि भइहाल्यो र यो त भइहाल्यो। अब यो बटनहरूलाई पनि म अलिकति सेन्टरमा राख्न चाहन्छु। अघि हामीले डिलिट गरेको फेरि पनि लेख्न पर्ने भयो। अब हामी यहाँ ह्यासट्याग लेख्छौँ, ह्यासट्यागमा बटन लेख्छौँ, BUTTON बटनभित्र हामी के गर्न चाहन्छौँ भन्दाखेरि डिस्प्ले फ्लेक्स नै गर्न चाहेँ। डिस्प्ले फ्लेक्स गरेर एलाइन आइटम सेन्टर गरेँ भने एलाइन आइटम र जस्टिफाई कन्टेन्ट पनि सेन्टर गरिदिउँ। यसलाई भी गरिदिउँ र यसलाई इन्टर गरिदिउँ। जस्टिफाई कन्टेन्ट सेन्टर राखिदिउँ भने त्यो पनि इन्टर गरेँ र त्यो पनि आउँछ सेन्टरमा। यो अलिकति के मिस्टेक भइराखेको छ साथीहरू, यहाँनिर यो बटनमा डिस्प्ले फ्लेक्स है, BUTTON यहाँनिर BUTTON भइराखेको छ। Display flex align item center justify content सेन्टर। यो सेभ गरेँ मैले र यति भयो। यसले सेन्टरमा लिइराखेको छैन, यहाँ के मिस्टेक भइरहेको छ साथीहरू है। BOTTON यहाँ यम छ यहाँ साथीहरू, यहाँ तपाईँले ध्यान दिएर हेर्नुहुन्छ नि, यहाँ यम छ, यहाँ यन हुनुपर्छ अनि ठ्याक्क मिल्छ। यो सेन्टरमा आइसकेको छ कुनै इरर बिना। अब हामीलाई HTML र CSS को पार्ट यति नै रहेको छ। अब हामी सिधै जाभा स्क्रिप्टतिर लाग्छौँ र जाभा स्क्रिप्टलाई जाँदा म यसलाई CSS लाई हटाइदिएर म यसलाई चाहिँ स्प्लिट राइट गर्न चाहेँ। स्प्लिट राइट कहाँबाट हुन्थ्यो यहाँ जाने, पहिला केही इन्क्लुड गरिदिउँ न है त, लेट लेखिदिउँ भनेर लेट लेखिदिएर हुन्छ कि इन्टर दिइदिन्छु म। त्यसपछि स्प्लिट राइट भन्ने छ अप्सन छैन, ल ठिकै छ साथीहरू। यसलाई आइसक्यो है, स्प्लिट राइट गरिदिउँ है। त्यसपछि यतापट्टि चाहिँ म HTML खोल्न चाहन्छु र यहाँनिर चाहिँ तपाईँहरूलाई अब के गर्नुपर्छ भन्दाखेरि यहाँ चाहिँ एक्चुअलीमा वर्क हुन्छ। अब म सबभन्दा पहिला साथीहरू लेट म के गर्न चाहन्छु भने म मिली सेकेन्ड, अब हामी मिली सेकेन्ड भनेर यहाँनिर दिएको छ है, यो मिली सेकेन्डलाई कपी गर्छु र यो मिली सेकेन्डलाई म यहाँनिर इन्क्लुड गर्न चाहन्छु, डिक्लेयर गर्न चाहन्छु र यो डिक्लेयर गर्नु पनि पर्छ। यहाँनिर प्लस होइन सर, यहाँनिर इक्वल टु हुन्छ र इक्वल टुमा 0 र अर्को हाम्रो के रहेको छ सेकेन्ड रहेको छ, यसलाई पनि SECOND second गरौँ। सेकेन्ड गरेपछि इक्वल टुमा 0 राख्थ्यौँ र सेभ गरौँ। अब यति भइसकेको छ साथीहरू, यति भइसकेपछि म यहाँनिर 0 0 दिन चाहेँ, किनभने अघि नै हामीले 0 0 दिइराखेका छौँ, किन एउटा मात्र 0 राख्नु होइन, 0 0 राखेँ। र त्यसपछि हामी अब यो सबैलाई सेलेक्ट गरौँ है त, यो आइडी भएको जतिलाई सेलेक्ट गरौँ। सबभन्दा पहिला केलाई सेलेक्ट गरौँ भन्दाखेरि मिली सेकेन्डलाई सेलेक्ट गरौँ, यो आइडीलाई सेलेक्ट गरौँ, त्यसपछि यसलाई सेलेक्ट गरौँ अनि यिनीहरू सबैलाई सेलेक्ट गर्दै जाउँ है त साथीहरू। यसको लागि हामी के गर्नुपर्छ, document dot get element by ID भन्ने थाहा छ होला तपाईँलाई। Get element by ID, get element by ID गरेपछि म यहाँनिर प्यारेन्थेसिस दिन्छु र डबल कोट दिन्छु। डबल कोटभित्र म के गर्न चाहन्छु भन्दाखेरि मिली यसलाई चाहिँ म कपी गर्छु, म यसलाई कपी गरेर यहाँनिर पेस्ट गरिदिन्छु। यति गरेपछि यसलाई मैले सेलेक्ट गरेँ। यसलाई सेलेक्ट गरेपछि म यतापट्टि अगाडि आउँछु। यसको अगाडि आएर यसलाई त अब इन्क्लुड त गर्नु पर्यो साथीहरू, इन्क्लुड नगरिकन त हुँदैन, डिक्लेयर गर्नु पर्यो। लेट यसलाई चाहिँ म एपेन्ड APPEND append, म यहाँ क्यामल केसको प्रयोग गर्न गइरहेको छु। Mini second SECOND milli second equal to भनेर म दिन्छु। यहाँनिर क्यामल केस भने अगाडिको चाहिँ स्मल र यहाँनिर जहाँबाट छुट्टिन्छ त्यहाँ चाहिँ मिनी क्यापिटल हुन्छ। मिनी यो चाहिँ तपाईँले धेरै ध्यान दिनुपर्ने हुन्छ, यहाँबाट तपाईँको कोड बिग्रिन सक्छ है, कहाँ मिस्टेक भयो कहाँ मिस्टेक भयो भनेर टाउको दुख्न सक्ला, त्यही भएर यो चाहिँ अलिकति ध्यान दिएर हेर्नु होला। र मैले यो सेलेक्ट गर्नलाई मैले तपाईँहरूलाई यो सबभन्दा पहिले यो सेलेक्ट गरेर यो यसमा गरेर तपाईँलाई देखाएँ र अब अर्को यो लाइनदेखि चाहिँ म पुरै लेटदेखि नै गर्छु, तपाईँले बुझिसक्नुभयो होला। लेट एपेन्ड म यहाँनिर APPEND append, let append हामीले मिनी सेकेन्ड भयो, अब सेकेन्डको चाहिएको छ। सेकेन्डको लागि म यहाँनिर फेरि क्यामल केसको प्रयोग गर्दैछु, SECOND second गरेँ र सेकेन्डमा इक्वल टु साइन राखेर म यहाँ के गर्छु भन्दाखेरि document dot get element by ID गर्छु। गेट इलिमेन्ट बाई आइडी भइसकेको छ, प्यारेन्थेसिस र प्यारेन्थेसिसभित्र डबल कोट, डबल कोटभित्र म के राख्न चाहन्छु भन्दाखेरि सेकेन्ड राख्न चाहन्छु, किनभने हामीले आइडी सेकेन्ड दिएको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो सेकेन्डलाई मैले यहाँनिर कपी गर्छु, हामीले सेलेक्ट पनि यसैले गर्नु परेको हो र पेस्ट गर्छु र यसलाई इन्ड गरिदिन्छु। यति गरिसकेपछि साथीहरू अब हामी बटनलाई के गरौँ भन्दाखेरि एड गरौँ। स्टार्ट लेखेँ मैले, स्टार्ट लेखिसकेपछि मैले यसलाई हामीले यहाँनिर स्मलै दिएको छ र यसलाई पनि स्मलै लेखिदिउँ है, अलिकति सजिलो हुन्छ। र इक्वल टु गरिदिउँ। यसलाई इक्वल टु गरिसकेपछि अब यहाँनिर के गर्ने भन्दाखेरि डकुमेन्ट हामीलाई माथिको जस्तै त गर्ने हो नि साथीहरू, document dot get element by ID गर्ने हो, गेट इलिमेन्ट प्यारेन्थेसिस गर्ने हो, डबल कोड राख्ने हो, डबल कोडभित्र हामीले स्टार्टलाई चुनेको छौँ र यो हामीले यसलाई रोजेका हौँ र यसलाई यहाँनिर लिएका हौँ र यसलाई मैले कन्ट्रोल भी गरेर यसलाई म इन गरिदिन्छु। त्यसपछि यसैलाई म कति लेखिराख्नु तपाईँहरूले बुझ्नुभयो होला होइन। म यसलाई सरसर्ती यसरी कपी गरिदिन्छु, तपाईँ हेर्नुहोस्। र यसो स्टार्टको ठाउँमा हामी यो कन्ट्रोल भी गरिदिन्छौँ, स्टप राखिदिन्छौँ र यसमा हामीलाई के सेलेक्ट गर्नुपर्ने, आइडी सेलेक्ट गर्नुपर्ने। र अब त्यसै गरी यहाँनिर रिसेटको ठाउँमा चाहिँ ध्यान दिनुहोस् है, मैले त्यही भएर यो जानी जानी यसरी राखेको, तपाईँ यो झुकिनुहुन्छ भनेर। र मैले यो इन्डलाई मैले लिएँ, यो रिसेटलाई लिने होइन कि इन्डलाई, र यो इन्डलाई लिएर मैले यहाँनिर लगेर पेस्ट गर्छु र यतापट्टि नै म इन्डै लेख्छु। र अब हामी यति गरिसकेपछि हामीले यहाँ भएको आइडीहरूलाई सबैलाई एड गरिसकेका छौँ। अब हामी एउटा इन्टरभल, सेट इन्टरभल टाइम राख्न चाहन्छु। यो सेट इन्टरभल भन्नाले चाहिँ तपाईँले यहाँनिर MDN अथवा W3 स्कुलमा गएर पनि चेक गर्न सक्नुहुन्छ। यहाँनिर सेट इन्टरभल भनेर सर्च गर्ने बित्तिकै तपाईँले फर्स्टमै W3C अथवा MDN को साइटबाट साइट देख्छ र त्यसमा क्लिक गर्ने बित्तिकै तपाईँको डाउट क्लियर हुन्छ। र यहाँनिर जस्तै सेट इन्टरभलमा गएँ भने म यहाँनिर क्लियरली बताएको छ यहाँ सेट इन्टरभलको बारेमा। अब यहाँ हेर्दै जाउँ, यहाँ अलिकति त सिन्ट्याक्स दिएको हुन्छ, यो सिन्ट्याक्स पढौँ र के भनेको बुझौँ है त साथीहरू। यो सिन्ट्याक्स यहीँतिर दिएको हुन्थ्यो, कहाँनिर रहेको छ, अलिकति माथि जाउँ। सिन्ट्याक्स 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 यहाँनिर रहेको छ। सिन्ट्याक्स भनेको छ। अब यहाँ सेट इन्टरभल भनेको छ फङ्सन, किनभने हामीले सेट इन्टरभल किन चाहिएको भन्दाखेरि हामी यहाँ टाइममा अथवा काम गरिरहेका छौँ नि त, त्यही भएर हामीले सेट इन्टरभल टाइम चाहिन्छ, कतिखेर रोक्ने अथवा कहाँ गएर यताउति गर्नलाई यो प्रयोग म एकछिनपछि तपाईँलाई देखाइ नै हाल्छु, अलिकति लामै गरी बताइ नै हाल्छु। र यसै बुझ्नु पर्दाखेरि यो सेट इन्टरभल लिएर यहाँ फङ्सन कल गर्छौँ र यहाँनिर कति टाइमसम्म चल्ने र प्यारामिटर 1 र प्यारामिटर 2 पास गर्छौँ हामी, अरूको प्यारामिटर 3 भने पास गर्न सक्छौँ। यति रहेको छ यसको सिन्ट्याक्स। र यति सिन्ट्याक्स पछि हामी यहाँनिर त्यही सिन्ट्याक्स अनुसारको हामी यहाँनिर काम गर्छौँ। र अब हामी सबभन्दा पहिला यसलाई त हामीले जसरी यो यसलाई स्टोर गर्नलाई यो डिक्लेयर गरेका थियौँ भने हामी यसलाई पनि डिक्लेयर गर्नुपर्छ। त्यही भएर लेट इन्टरभल भनेर म एउटा INTERVAL भनेर एउटा नाममा स्टोर गर्न चाहन्छु, INTERVAL होइन। धेरै ध्यान दिनु होला यो नामहरू लेख्दा चाहिँ यो अलिकति मिस्टेक हुनसक्छ। र म यदि यसमा कसैले क्लिक गर्यो भने, यसमा क्लिक गर्नु भने यसमा क्लिक गर्नु हो र यसमा क्लिक गर्नु भने यसमा क्लिक गर्नु हो। र यदि यसमा कसैले क्लिक गर्छ भने भनेर एउटा फङ्सन चलाउनु पर्यो। त्यसको लागि म यसलाई कपी गर्छु साथीहरू, यसलाई कपी गरेर यहाँ पेस्ट गर्छु। र यदि यसमा कसैले अनक्लिक भनेको जाभास्क्रिप्टको भाषा हो क्लिकको, यदि यसमा कसैले क्लिक गरे भने मलाई के गर भनेर भन्न चाहन्छु भने यसलाई एउटा फङ्सन कल गर है भन्न चाहन्छु। र यो फङ्सनले चाहिँ के गर्न सक्छ भनेर बताउन चाहन्छु भन्दाखेरि यसले चाहिँ इन्टरभल भनेर इन्टरभल एउटा इक्वल टु यो इन्टरभलमा चाहिँ स्टोर गर भनेर भन्छु। र यो सेट इन्टरभल, यो इन्टरभलको आई चाहिँ क्यापिटल हुन्छ है। सेट इन्टरभल अर्को के लेखौँ म, सेट इन्टरभलभित्र म दुईवटा अघि हामीले हेरेको थियौँ फङ्सन पास गर्छौँ। यो फङ्सनको नाम हुन्छ स्टार्ट, START भन्ने एउटा नाम राखिदिन्छु। स्टार्ट TIMER timer भन्ने एउटा फङ्सनको नाम छ, तपाईँले जे राख्दा नि हुन्छ। र यहाँ अहिले यसलाई 100 लेखिदिन्छु, यहाँ तर खासमा 10 हुनुपर्ने, त्यो अक्षर चाँडो चाँडो जाने भएर यो अक्षर मैले तपाईँलाई सुरुमै देखाएको थिएँ, यो अक्षर चाँडो चाँडो कुद्ने भएर तपाईँले देख्नुहुन्न, त्यो 100 पछि यो चेन्ज भएको भनेर मैले त्यो यहाँनिर 100 राखिदिएको हो, तर यहाँ खासमा 10 राख्नुपर्छ। अब तपाईँले को सेकेन्डमा बनाउने कि मिनटमा बनाउने त्यो हेरेर भर पर्छ, त्यसमा नि भर पर्छ। र अब हामीले मिली सेकेन्डमा बनाउन लागेको छौँ, त्यही भएर यति लेख्छौँ। र यति लेखिसकेपछि अब हामी अर्को पालो छ केलाई चुज गर्ने भन्दाखेरि अब लेट अब हामी सेट इन्टरभल, अब हामीले यहाँनिर त यो फङ्सन त बनायौँ, कल गऱ्यौँ है। अब यसलाई त यो यसले चाहिँ के गर्छ भनेर त भन्नु पऱ्यो होइन। यसभित्र नि के हुन्छ भनेर यसले चाहिँ के फङ्सन कल गर्छ भनेर बताउनु पर्यो। अब त्यसको लागि हामी यसलाई नै एउटा स्टोरमा राखिदिन्छौँ फेरि र लेटमा राखिदिन्छौँ, लेट गरिदिन्छौँ, let set timer equal to भनेर भन्छौँ। लेट टाइमर इक्वल टु हामी एउटा फङ्सन चलाउन चाहन्छौँ, यसमा पनि फेरि फङ्सन चलाउन चाहन्छौँ। यसमा फङ्सन चलाइसकेपछि कर्ली ब्रेसेस अन गर्छौँ र हामी हरेकचोटि यो चलेको हरेकचोटि चाहिँ नम्बर चाहिँ मिनी सेकेन्डको प्लस हुनु पर्यो एक एकले भनेर भने मैले यहाँनिर। अब यो एक एकले बढिराखेको बेला यो त 1 2 3 4 5 6 भनेर बढिरहेको छ। अब कति पुगेपछि चाहिँ रोकिने अथवा के हुने भनेर यहाँनिर म डिक्लेयर गर्छु। अब यदि मिली सेकेन्ड चाहिँ less than or equal to 9 भयो भने अथवा less than or equal to 9 भयो भने, less than or equal to 9 भयो भने म के गर्न चाहन्छु भन्दाखेरि मलाई यहाँ मेरो इनर एचटिएमएल भन्दा जुन अहिलेको टेक्स्ट छ, यदि मैले इनर एचटिएमएल गरेँ भने यो चेन्ज हुन्छ, पछिल्लोपल्ट डट इनर एचटिएमएल गरेको मा जे छ त्यही हुन्छ। अब त्यसको लागि म के गर्छु भन्दाखेरि एपेन्ड मिनी ऊ गर्नु पऱ्यो नि त, हामीले यसमा चेन्ज गर्नु परेको हो हामीलाई। त्यही भएर यो एपेन्ड मिनी सेकेन्ड र मिनी सेकेन्ड र सेकेन्डमा हामीले चलाउनु पर्छ। त्यही भएर यो म मिनी सेकेन्डलाई कपी लिन्छु र कपी लिइसकेपछि यहाँ आएर पेस्ट गरिदिन्छु। यो पेस्ट गरिसकेपछि साथीहरू तपाईँले के गर्नुपर्छ भन्दाखेरि अब यहाँनिर मैले अघि भर्खरै भनिसकेँ डट इनर एचटिएमएल गर्नुपर्छ र इक्वल टु अब यहाँनिर के चेन्ज गर्ने भन्दाखेरि मिली सेकेन्ड चेन्ज गर्ने, कुन भन्दाखेरि यो मिली सेकेन्ड आएर यहाँ हुन्छ र पुरानो चाहिँ हटेर जान्छ। मिली सेकेन्ड SECOND second है, यो चाहिँ ध्यान दिएर हेर्नु होला स्पेलिङहरू। अहिले एकछिनपछि इरर पनि आउन बेर लाउँदैन मेरै पनि, तर आयो भने हामी सँगै सल्भ गरौँला साथीहरू। अब यति त भयो। अब यति पछि अब फेरि पनि म if condition लाउन चाहन्छु। यदि मिली सेकेन्ड 9भन्दा त बढी त हुन्छ। अब बढी भयो केसमा चाहिँ के गर्ने त, यदि 9भन्दा बढी भयो, 9 चाहिँ सानो भयो भने म एउटा अर्को फङ्सन एउटा पास गर्न चाहन्छु, यो चाहिँ गर भन्न चाहन्छु। 9भन्दा माथि हो भने append millisecond second dot inner HTML is equal to यही गरिदिन्छु। Append millisecond dot inner HTML equal to millisecond गरिदिन्छु र यसलाई कपी गरेर यसलाई यहाँ पेस्ट गरिदिन्छु। पेस्ट गरेपछि साथीहरू अब फेरि पनि म अर्को एउटा फेरि इफ लान चाहन्छु र लास्ट एन्ड फाइनल if राख्न चाहन्छु यहाँ। र त्यसले चाहिँ के भन्छ भन्दाखेरि हामी जस्तै 100मा हुँदाखेरि चेन्ज गर्थ्यौँ, अब त्यो हामी यहाँनिर त्यही देख्छौँ। यदि अब यहाँ यदि मैले के भनेँ भने यदि मैले मिली सेकेन्ड है, मिली सेकेन्ड चाहिँ ग्रेटर देन अथवा ग्रेटर देन 90 भयो भने, 90 भन्दा नि बढी भयो भने अब के गर्ने, यो त हुन्छ, यो त छोडिदियो भने जति पनि हुनसक्छ, किनभने यहाँ +1 भइराखेको छ। अब 90 केही छिना पुग्छ र 90 कतिखेर पुग्छ भने यसले पनि डिटरमाइन गर्छ होइन। र यहाँ जति थोरै भयो उति चाँडो हुन्छ र यहाँ जति धेरै भयो त्यति ढिला त्यो काउन्टडाउन हुन्छ। र यसमा म के गर्न चाहन्छु भने 90 भन्दा माथि भयो भने अब हामी मिली सेकेन्डलाई हामीलाई के अब सेकेन्डको चाहिँ अब हामीले प्लस गर्नु पर्यो, किनभने 90 भन्दा माथि गयो भने यसलाई अब हामी इन्क्रिज गर्नु पर्यो नि त। त्यही भएर मिली सेकेन्ड 90 भन्दा माथि भयो भने सेकेन्ड प्लस प्लस गर्नु पर्यो र सेकेन्ड प्लस प्लस गरेपछि एपेन्ड सेकेन्ड भनेर लेख्ने। अब चाहिँ एपेन्ड सेकेन्ड भनेर लेख्यो भने यहाँ सेकेन्डको राम्रोसित हेर्नु होला, एपेन्ड सेकेन्ड म यसलाई नै कपी गर्छु है, सेम त सेम छ है, तर तपाईँहरूलाई सजिलोको लागि होइन कहाँबाट आयो भने जस्तो डाउट लाग्छ भने म त्यो सजिलो हुन्छ नि त, त्यही भएर यसरी लेखिदिन्छु म चाहिँ। र डट अब यसमा इनर एचटिएमएल, किनभने इनर एचटिएमएल अघि नै भनिसकेँ मैले, यसले चेन्ज गर्छ टेक्स्ट भनेर। र इनर एचटिएमएल गरेपछि यहाँनिर सेकेन्डै लेख्छु, किनभने यो हरेकचोटि बढे सेकेन्ड चाहिँ यहाँ आएर बसोस् भनेर भन्नु चाहेको हो। र त्यसपछि त्यहाँ आइसकेपछि अब मिली सेकेन्ड चाहिँ अब जेरोमा आइज है भनेर भन्नु पर्यो, किनभने त्यो यतापट्टि आइसकेपछि उतापट्टि त जेरोमा हुनु पर्यो र जेरोदेखि स्टार्ट हुनु पर्यो होइन। र यहाँबाट यो 100 पुगेपछि यतापट्टि आउनु पर्यो 1 र यसपट्टि जेरो हुनु पर्यो नि त, त्यही भएर मिली सेकेन्ड जेरो राख्ने। र अब यसमा चाहिँ append millisecond AP APEND append millisecond चाहिँ अब के हुनु पर्यो त यहाँ भन्दाखेरि डट इनर HTML हुनु पर्यो। यसको पनि चेन्ज हुनु पर्यो साथीहरू। चेन्ज हुनलाई के गर्नु पर्यो भन्दाखेरि यो हाम्रो यो स्ट्रिङभित्र 0 छ र यो 0मा प्लस गर्नु पर्यो। प्लस के कति गर्नु पर्यो भन्दाखेरि 0 गर्नु पर्यो र हामी यसलाई सेभ गर्छौँ। र यसलाई सेभ गरेर एकचोटि यहाँनिर गयौँ भने यो एकचोटि स्टार्ट गरिहेरौँ है त। यहाँनिर रन भइसकेको छ, 9 भन्दा माथि गएन, केही प्रब्लम आएको हुनसक्छ। अब यहाँ जस्तै म रिफ्रेस गर्छु, हामीले यो प्रब्लमलाई चाहिँ एकछिनपछि हेरौँला र 9सम्म मात्र गएर रोकिसकेको छ। यो यहाँसम्म मात्र कोड एक्जिक्युट भयो। यहाँनिर किन भएन भने यहाँ पी डबल रहेछ, अहिले नै भेट्टाइहाल्यो। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर पी त डबल हो तर एपिपी हुनुपर्ने ए अगाडिको छुटेछ। र यहाँ मैले सेभ गरेर यतापट्टि गएर स्टार्ट गरेँ भने यो देख्न सक्नुहुन्छ 9बाट कटेर गइसकेको छ। हामीले त्यहाँनिर ए छुटेर, ए एउटा छुटेर पनि यस्तो हुन्छ र क्या अझ क्यापिटल स्मलले पनि धेरै फरक पार्छ। अब हाम्रो यो दुईवटा त भइसकेको छ, यहाँनिर लगभग भइसकेको छ। अब हामीलाई यो स्टप गर्दाखेरि यो रोकिनु पर्यो र रिसेट थिच्दाखेरि यो हट्नु पर्यो। यति गरेपछि हाम्रो काम सकाउनु पर्यो यसमा। र यसको लागि साथीहरू अब हामी सिधै हाम्रो कोडमा जाउँ र कोडमा गएर के गरौँ भन्दाखेरि अब हामीले यतिसम्म त तपाईँहरूले जान्नुभयो होला बिना डाउटको, किनभने मैले हरेक एक एक स्टेप तपाईँहरूलाई बताउँदै गइराखेको छु। अब यसको लागि हामी यहाँ स्टप भन्ने एउटा आइडी दिएको छ, यो स्टपलाई म कपी गर्छु। स्टपलाई कपी गरिसकेपछि साथीहरू यो यदि यो स्टप भन्ने यो बटनलाई चाहिँ कसैले क्लिक गर्छ भन्यो भने डट अन क्लिक भन्ने हो क्या। डट अन क्लिक यदि यसलाई क्लिक गर्छ भने एउटा फङ्सन कल गर है जाभास्क्रिप्ट। के यो फङ्सनमा चाहिँ के हुनुपर्छ भन्दाखेरि यो फङ्सनमा चाहिँ क्लियर हुनुपर्छ। क्लियर के हुनुपर्छ, क्लियर इन्टरभल हुनुपर्छ। र क्लियर इन्टरभलभित्र यहाँ चाहिँ के भन्दाखेरि यहाँ स्टोर भएको भ्यालु चाहिँ पज हुनुपर्छ। अब स्टपमा है यहाँनिर इन्टरभलै हेरिदिन्छु, तपाईँ यहाँ नबिर्सनु होला, यहाँनिर स्मल होला फेरि आई, यहाँ चाहिँ स्मल हो, यहाँ चाहिँ क्यापिटल हो नि फेरि। अब त्यसपछि म यहाँनिर यसलाई इन्ड गरिदिन्छु र सेभ गरिदिन्छु। अब यतापट्टि हाम्रो प्रोजेक्टमा जान्छु र स्टार्ट गर्छु। स्टार्ट गरेपछि यहाँ इन्ड हुनु, स्टप हुनुपर्छ, क्लियर इन्टरभल स्टप हुनुपर्यो। यहाँनिर स्टप भइसकेको छ। स्टार्ट गरेँ मैले, फेरि पनि स्टार्ट गरिसकेपछि स्टार्ट भयो र स्टप गरेपछि स्टप भयो, यति भइसकेको छ। अब यहाँनिर अर्को रिसेट भनेको छ। रिसेटको आइडी हामीले इन दिएको छ, यसलाई कपी गरेँ, यो इनलाई हामीले यहाँबाट लिएको छ, यसलाई फेरि पनि नाम इनै दिएको छ। त्यसपछि यहाँबाट आर हामीले यहाँ कन्ट्रोल भी गर्छ इन्ट। अब यदि यसमा कसैले क्लिक गर्यो भने यहाँ अनक्लिक लेख्ने, यसको भाषा यो रहेको छ। यदि यहाँ कसैले क्लिक गर्यो भने एउटा फङ्सन कल गर है जाभास्क्रिप्ट भनेर भन्ने र त्यसपछि प्यारेन्थेसिस खोलिदिने। खोलेपछि अब यहाँनिर के गर भनेर भन्ने भन्दाखेरि क्लियर इन्टरभल गर्दै डाटा जुन स्टोर थियो इन्टरभलमा, हाम्रो इन्टरभल स्टोर भएको चाहिँ क्लियर गरिदियो भनेर भन्ने। र यसमा के हुनुपर्छ भन्दाखेरि यो भइसकेपछि मिली सेकेन्ड चाहिँ अब हाम्रो कति हुनुपर्छ, अघि नकै फर्मेटमा राख्नुपर्छ हामीले सुरुकै फर्मेटमा। र यहाँनिर equal to double quote र डबल कोटमा के लेख्नु पर्यो भन्दाखेरि 0 0 र यहाँनिर इन। र अब सेकेन्ड पनि त्यही हुनुपर्छ साथीहरू, सेकेन्ड पनि यो हो, यो इक्वल टु र डबल कोट, डबल कोटभित्र 00 र त्यसपछि यहाँनिर यो पनि इन्ड भयो। त्यसपछि अब यसलाई त यो लेख्ने बित्तिकै त हुँदैन। अब हामीले अघि नै बुझिसकेका छौँ कि डट इनर HTML गर्नुपर्छ भनेर। अब यसलाई डट इनर HTML नगरिन्जेल त चेन्ज हुँदैन, किनभने यसले सक्छ त्यसको चेन्ज गर्न त त्यसको जुन नम्बर भएको। अब यहाँनिर हामी सेकेन्ड नै लेखिदिन्छौँ र सेकेन्ड लेखेपछि अब यहाँनिर एपेन्ड भनेर एपेन्ड मिली सेकेन्ड भनेर लेख्छौँ। Append millisecond APPEND append millisecond भनेर हिट इन्टर गर्छौँ। यति गरिसकेपछि अब यसलाई पनि चेन्ज गर्नु पऱ्यो नि त साथीहरू, यसलाई पनि चेन्ज गर्नु पऱ्यो र यसलाई चेन्ज गरेर मिली सेकेन्ड लेखिदिन्छौँ। मिली सेकेन्ड पछि यो गरिदिन्छौँ र सेभ गर्छौँ र हामी प्रोजेक्टमा जान्छौँ र एकचोटि चेक गरी हेर्छौँ र के हुन्छ हेरौँ है त। अब यो 28 40 55 यो गइराखेको छ है, तर एकछिनपछि यो फास्ट गर्नुपर्छ किनभने यो मिली सेकेन्ड हो। यहाँ पछि 100 पछि ठ्याक्कै यतापट्टि आएर एक बस्छ है। अब त्यसपछि मैले यसलाई स्टप गरेँ भने स्टप हुन्छ। अब रिसेटलाई थिच्यो भने जान्छ। ल ठ्याक्कै गएको छ। हाम्रो प्रोजेक्ट यति रहेको छ, धेरै सिम्पल रहेको छ साथीहरू। तपाईँले अझ मैले स्टेप बाई स्टेप सिकाइराखेको छु। मैले स्टेप बाई स्टेप गर्नुभयो भने कुनै प्रब्लम बिना नै तपाईँको आयो होला। अब मैले यसलाई स्टप गरेँ र रिसेट गरेँ, फेरि रिसेट भएको छ। स्टार्ट रिसेट गरेँ, रिसेट भएको छ। स्टार्ट स्टप स्टार्ट स्टप, यो तपाईँले जतिचोटि गरे नि एउटा कोड अब रन भइरहेको हुन्छ र कुनै प्रब्लम बिना हामीले यति बनाइसके। यति बनाइसकेको भए तपाईँहरूले कङ्ग्रेचुलेसन, तपाईँहरूलाई धेरै धेरै बधाई छ। तपाईँले जाभास्क्रिप्टको एउटा प्रोजेक्ट गर्नुभयो सेफसँग बिना एकचोटि नै एरर। त्यसपछि साथीहरू अब के हो भन्दाखेरि यति रहेको छ र यस्तै भिडियो लिएर आउने नै छु नि त साथीहरू। म यो जी फ्यामिली युट्युब च्यानलमा तपाईँले सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिहाल्नु होला र कमेन्ट गरिहाल्नु होला, लाइक गरिहाल्नु होला, सेयर गरिहाल्नु होला। तपाईँ यस्तै जाभास्क्रिप्टको प्रोजेक्टहरू ल्याउने छु, कमेन्ट गर्न सक्नुहुन्छ तपाईँले कुन प्रोजेक्ट लिएर आउँ भनेर पनि। र अब हामी साथीहरू तपाईँले यहाँ चाहिँ यो च्यानलमा अरू पनि भिडियो हेर्न सक्नुहुन्छ, जस्तै डिजिटल मार्केटिङ एसइओको बारेमा मैले धेरै भिडियो बनाएर हालिसकेको छु। र अब चाहिँ हाम्रो पालो रहेको छ HTML, CSS, जाभास्क्रिप्टहरूको र बिस्तारै म प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको पनि भिडियो ल्याउने नै छु। र त्यति बेरको लागि तपाईँले यो जी फ्यामिली युट्युब च्यानल सब्सक्राइब गरिराख्नुहोला र नयाँ नयाँ कुराहरू सिक्दै जानुहोला र यो नोटिफिकेसन बेल पनि अन गरिदिनु होला ताकि मैले हाल्ने बित्तिकै तपाईँले सधैँ सुरुमै भिडियो पाउनुहुन्छ र तपाईँले हेरिहाल्न पाउनुहुन्छ, नयाँ कुरा जानिहाल्न पाउनुहुन्छ होइन। म नयाँ नयाँ कुराहरू, नयाँ नयाँ आइडियाका साथ, नयाँ नयाँ प्रोजेक्टका साथ तपाईँहरूको माझ ल्याइ नै राख्छु। फुल प्र्याक्टिकली हरेक स्टेप बाई स्टेप, अहिले जसरी स्टेप बाई स्टेप भनेको छु, भोलि पर्सि अझ राम्रो क्लियरली तपाईँहरूको माझ ल्याउने नै छु। अझै मेरो बुझाउने शक्ति, तपाईँलाई बुझाउने शक्ति बढाएर तपाईँहरूको माझ भिडियो बनाएर ल्याउने छु। त्यही भएर यो भिडियोलाई सेयर गरिदिनु होला, अरू भिडियो चेक गर्नुहोला मेरो प्लेलिस्टमा रहेको, मेरो जी फ्यामिली युट्युब च्यानलमा रहेको। र प्लिज साथीहरू सपोर्ट गरिदिनु होला। र अहिलेसम्म भिडियो मेरो हेरिराख्नु भएको छ भने धेरै धेरै धन्यवाद तपाईँको सपोर्ट एन्ड लभको लागि। र यति भन्दै म बिदा हुन चाहन्छु। जय नेपाल।